नेपाली भाषामा फिल्मको स्क्रिप्ट कसरी लेख्ने हेरौँ है त। पहिला सुरुमा लेख्नुपर्ने EXT डट लेख्यो, त्यो भनेको चाहिँ यो सिन एक्सटिरियरमा भइरहेको छ कि त INT भनेर लेख्नु पर्यो। त्यो भनेको चाहिँ इन्टिरियर अथवा I/E भनेर लेखिन्छ। त्यो भनेको चाहिँ इन्टिरियर एक्सटिरियर दुवै ठाउँमा यो सिन घटिरहेको छ। अब लोकेसनको नाम लेख्नु पर्यो, जस्तो कि जावलाखेल अथवा लाबी मल। त्यो पछि ड्यास टाइम अफ डे, त्यो चाहिँ अब टाइमिङ लेख्दैनौँ हामी, तर हामी के लेख्छौँ भने डे, कि त डे लेख्छौँ, कि त इभिनिङ लेख्छौँ, कि त मर्निङ लेख्छौँ। अब हामी के लेख्छौँ भने एक्सन लेख्छौँ। अब के के एक्सन हुन्छ त, डायलग बाहेकको जे जे हुन्छ त्यो चिजहरू चाहिँ एक्सनमा लेख्छौँ हामी। राम लाबी मल बाहिर उभिएको छ, सीता रामको नजिक आइपुग्छिन्। कुनै क्यारेक्टर यदि हामी लेखिरहेछौँ भनेदेखि चाहिँ त्यसको फर्स्ट टाइम इन्ट्रोडक्सनमा चाहिँ नामपछि उसको उमेर चाहिँ हामीले मेन्सन गर्छौँ, किनभने त्यसले चाहिँ हामीलाई ओके इमेजिन गर्नलाई सजिलो गराउँछ। सो राम 23 वर्ष, सीता 19 वर्ष। जति डिटेलमा जान मन लागे पनि जान चाहिँ सकिन्छ, it's your choice. अब यो पछि डायलगमा जान्छौँ। अब क्यारेक्टरको नाम लेख्छौँ हामीले, अब इन्टर गर्छौँ। रामले अब के भन्छ त, कति ढिलो गरेको। अब सीताले के भन्छ, सरी। अब बिचमा फेरि केही लेखियो होइन, रामले सीताको हात समाउँछ। सीताको डायलग आयो भने त ठिकै छ, तर हामी रामकै फेरि डायलग लेख्छौँ कुनै एक्सन पछि भनेदेखि चाहिँ यसमा अटोमेटिकली CONTD भनेर लेख्नुपर्ने हुन्छ। त्यो भनेपछि चाहिँ कन्टिन्यू। सो रामले पहिला बोलेको थियो, अब उसले फेरि उसको कुरा कन्टिन्यू गर्छ भन्ने चाहिँ बुझिन्छ। माइन्ड त गर्दैनौ नि होइन। अब डायलग मात्रै लेख्ने हो भने ठिकै छ, तर यदि उसको इमोसन त्यो डायलगसँग मिक्स गरेर त्यो पनि यसो भनिदिनु छ, जस्तो कि सीताले चाहिँ रिसाउँदै भनेर लेख्ने हो भने यसरी चाहिँ ब्राकेटमा ठ्याक्कै त्यो क्यारेक्टरको नामभन्दा मुनि लेख्नु पऱ्यो। त्यो पछि रिसाउँदै यस्तो गर्ने हो भने जान्छु नि फेरि। यति नै हो फर्मेट। सो पहिला सुरुमा एक्सटिरियर लाबिङ मल मर्निङ। अब हामी जस्तो कि कहिलेकाहीँ कट गरेर अर्को सिनमा जाँदैछौँ भनेदेखि यसरी कट टु भनेर लेखिन्छ, अनि फेरि अर्को scene interior cinema hall moments later. अब फेरि यसरी नै हामी कन्टिन्यू गर्छौँ। राम मकैको बकेट बोकेर तिर लाग्छ। स्क्रिप्टको फर्मेट चाहिँ यसरी नै लेखिन्छ। यो चाहिँ इन्टरनेसनल फर्मेट हो।